संविधान सभा परिषद नेपालको प्रेस विज्ञप्ति। नेपाली जनताको लामो सङ्घर्ष, बलिदान र लोकतान्त्रिक आन्दोलनको परिणामस्वरूप 2065 15 गते ज्येष्ठ 15 गते बसेको संविधान सभाको पहिलो ऐतिहासिक बैठकले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। 2007 सालको राणा विरोधी क्रान्तिदेखि विभिन्न कालखण्डमा भएका सबै खाले आन्दोलनमा नेपाली जनताले उठाएको आवाजहरूलाई संस्थागत गर्दै 2072 असोज 3 गते संविधान सभाबाट निर्मित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था धर्मनिरपेक्षता, समावेशी, समानुपातिक मूल्य मान्यता सहितको प्रमुख विशेषता भएको नेपालको संविधान नेपाली जनताको त्याग र बलिदानको परिणाम हो भन्ने हाम्रो संस्था संविधान सभा परिषद नेपालको ठम्याइ छ। तसर्थ यस संविधानबाट प्राप्त उपलब्धिको जगमा थप उपलब्धिहरूका निम्ति संविधानको संरक्षण, सम्वर्धन र विकास गर्न प्रतिबद्ध रहने हाम्रो दृढ सङ्कल्प छ। संविधानका विरुद्ध हुने कुनै पनि गतिविधि सह्य हुँदैनन् भन्ने कुरा हामी सार्वजनिक गर्न चाहन्छौँ। यो संविधान सार्वभौमसत्ता सम्पन्न नेपाली जनताको नाममा जारी भएको छ। यसले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गरेको छ। मुलुकको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहने व्यवस्था संविधानको प्रस्तावनामा नै उल्लेख गरेको छ। यस संविधानले नागरिक तथा राजनीतिक अधिकारका अतिरिक्त आर्थिक, सामाजिक, सांस्कृतिक र सामुदायिक अधिकारलाई पनि मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ। साथै संविधानले राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको व्यवस्था गरी सामाजिक रूपान्तरण सहित राज्यको जिम्मेवारीमा थप व्यवस्था गरेको छ। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ। साथै बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संसदीय प्रणालीको व्यवस्था गरेको छ। यस संविधानले राज्यका सबै अङ्ग र निकायहरूमा समानुपातिक समावेशी सहभागिता र सीमान्तकृत वर्गको अधिकार सुनिश्चित गरेको छ। यो संविधानले आवधिक निर्वाचन, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार, प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष न्यायपालिका, कानुनी राज्यको अवधारणा र लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गरेको छ। यो संविधानले संवैधानिक राष्ट्रपतिको व्यवस्था गरेको छ। संवैधानिक राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक र संविधानको पालन र संरक्षक रहने व्यवस्था गरेको छ। संविधानको पालक हो। नेपालको कार्यकारी अधिकार मन्त्री परिषदमा निहित गरेको छ। मन्त्री परिषदको प्रमुख प्रधानमन्त्री हुनेछ। संसदीय सरकारको कार्यकारिणी सम्बन्धी सम्पूर्ण काम नेपाल सरकारको नाममा हुनेछ। यो संविधानले सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत, मुस्लिम, पिछडा वर्ग, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, युवा, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशीको आधारमा राज्यको निकायमा सहभागिताको हक सुनिश्चित गरेको छ। नेपाली जनताको सङ्घर्ष र बलिदानबाट बनेको संविधान सभाबाट निर्मित यस संविधानलाई सम्वर्धन, प्रवर्धन र संरक्षणका लागि सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी एकजुट हुन आवश्यक छ। भ्रष्टाचार नियन्त्रण, कानुनी शासन र सुशासनको प्रत्याभूति गर्दै नेपाली जनतालाई आश्वस्त र विश्वस्त बनाउने कार्यमा दलहरू जिम्मेवार बन्न जरुरत छ। नेपाली जनताको अपेक्षा, आकाङ्क्षा र आवश्यकता अनुसार सबै पक्षसँग बृहत छलफल गरी संविधानमा रहेका कमी कमजोरीलाई हटाई आवश्यकता अनुसार संविधानमा संशोधन गर्न सकिनेछ। पछिल्लो समय केही समूहद्वारा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको मर्म र भावना विपरीत गतिविधि गरिरहेका छन्। यस्तो कार्यको संविधान सभा परिषद घोर भर्त्सना गर्दछ। संविधान सभाले घोषणा गरेको गणतन्त्र कुनै राजनीतिक दल वा निश्चित समूहको स्वार्थपूर्ण निर्णय थिएन। यो नेपाली जनताको सामूहिक चाहना र विभिन्न समयमा भएका शान्तिपूर्ण र सशस्त्र सङ्घर्षको परिणाम थियो। गणतन्त्रले नेपाललाई नागरिक सर्वोच्चता, समानता, समावेशिता र लोकतान्त्रिक प्रणाली मार्फत समृद्धिको यात्रामा अगाडि बढाउने सुनिश्चितता प्रदान गरेको छ। संविधान सभाबाट पारित यो संविधान नेपालको सर्वोच्च कानुनी दस्तावेज हो। यसले नेपाललाई पूर्णत सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी राज्यको रूपमा परिभाषित गरेको छ। वर्तमान अवस्थामा देखिएका अराजक गतिविधिले राजनीतिक अस्थिरता सिर्जना गर्ने, लोकतान्त्रिक संस्थालाई कमजोर बनाउने र नेपाली समाजलाई विखण्डन गर्ने षड्यन्त्र मात्र नभई संविधानको मर्म र भावना विपरीत संवैधानिक व्यवस्थामाथि नै हमला गर्ने कार्य हो भन्ने हाम्रो ठहर छ। नेपालको लोकतन्त्र बलिदान, सङ्घर्ष र नेपाली जनताको अभिमतबाट स्थापित भएको हो। लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्नु सबै नेपाली नागरिकको कर्तव्य हो। नेपालमा गणतन्त्र स्थापना गर्नु केवल व्यवस्थागत परिवर्तन मात्र थिएन, यो ऐतिहासिक परिवर्तन थियो जसले नेपाली जनतालाई रैतीबाट सार्वभौम नागरिक बनायो। संविधान सभा परिषद नेपाल संविधानको रक्षा गर्न प्रतिबद्ध छ र लोकतान्त्रिक प्रणालीलाई सुदृढ बनाउन निरन्तर लागिरहनेछ। यसमा नेपाली जनताको सदैव साथ समर्थन पाइरहने विश्वास गर्दै सम्पूर्ण नागरिक, राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी र सञ्चार माध्यमहरूलाई हार्दिक अपिल गर्दछ। अनन्त पौडेल, अध्यक्ष, संविधान सभा परिषद नेपाल।